संस्कृतिमा नेपालीपन, शिक्षामा नेपालीपन, खेलकुदमा नेपालीपन, राजनीतिमा नेपालीपन, पर्यटनमा नेपालीपन, स्वास्थ्यमा नेपालीपन, जहाँ नेपाली त्यहाँ नेपालीपन, नेपालीपन। किन पाइन्थ्यो चामल खान भुसका पछि लागेपछि, किन पाइन्थ्यो चामल खान भुसका पछि लागेपछि, हिउँ झैँ चिसो हुन्छ जीवन पुसका पछि लागेपछि। जिन्दगीभर लाग्छ स्वाभिमान कमाउन, जिन्दगीभर लाग्छ स्वाभिमान कमाउन, रातारात ढल्छ इमान घुसका पछि लागेपछि। किन पाइन्थ्यो चामल खान भुसका पछि लागेपछि, हिउँ झैँ चिसो हुन्छ जीवन पुसका पछि लागेपछि। मेगा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई प्रस्तोता सगोत्री आचार्यको नमस्कार। जिन्दगी हाम्रो दर्शन, मानव हाम्रो जाति, पृथ्वी हाम्रो घर भन्ने आदर्शलाई आत्मसात गर्दै हामी मेगा टेलिभिजनको पर्दाबाट नेपालीपनको विमर्श र काव्य वाचनलाई निरन्तरता दिइरहेका छौँ। आज हामी नेपाली काव्यको बारेमा कुरा गर्छौँ र केही कविताहरू पनि प्रस्तुत गर्छौँ। नेपाली कविता क्षेत्रमा विभिन्न प्रकारका विशिष्ट प्रतिभाहरूको उपस्थिति बाक्लिँदै गएको छ। पछिल्लो समयमा सामाजिक सञ्जालको विकासले, विज्ञान र प्रविधिको पहुँचले नेपाली समाजमा लेखिने गरेका कविताहरू छन्द या गद्यमा कुनै पनि कविताका पनि विभिन्न उपविधाहरूमा लेखिएका सृजनाहरू विश्वव्यापीकरणको प्रक्रियामा निरन्तर अगाडि बढिरहेका छन्। यही प्रसङ्गमा हामीले केही प्रतिनिधि पात्रहरूसँग काव्यका बारेमा विमर्श गर्ने र केही कविताहरू सुन्ने क्रम हाम्रो निरन्तर चलिरहेको छ र आज हामीसँग कविताका बारेमा विमर्शका लागि र कविता वाचनका लागि अतिथिमा हुनुहुन्छ पछिल्लो समयमा युवाहरू बीच समग्र स्रष्टाहरूको माझमा अत्यन्त लोकप्रिय व्यक्तित्व, जो यति बेला अध्ययनमा पनि निरन्तर हुनुहुन्छ, आरआरबाट नेपाली विषयमा एमए गरिसक्नु भएको छ र वाल्मीकि क्याम्पसमा संस्कृतमा अहिले मास्टर डिग्रीको अध्ययन पनि गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुदेश सत्याल। कवि सुदेश सत्याललाई नेपालीपन कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
के छन् काव्य खबरहरू?
ठिकै छ, चलिरहेछ सामान्य।
लेखन अनि अध्ययन, अध्यापन, अनुसन्धान, वाचन सबै कुरामा निरन्तर हुनुहुन्छ।
अहिले चाहिँ अब लेखन र अध्ययनमै छु, अरू अन्ततिर चाहिँ मेरो त्यतातिरको बाटो अरू बाटोमा हिँडेको छैन।
यो कवितामा कवि सुदेश सत्यालले के के गरिराख्नु भएको छ भनेर हाम्रा दर्शकहरूको जिज्ञासा हुन सक्छ। अलिकति छोटोमा बताइदिनुहोस् न काव्यको बारेमा, जहाँ तपाईँ आफूलाई एकदमै समर्पित गरिराख्नु भएको छ सिर्जनामा।
म त अब सामान्यत छन्दमा कविता लेख्छु। अब त्यही छन्दको कवितामा चाहिँ अहिले आफूले सके जति कति सकिन्छ त्यसलाई साधना गरिरहेको छु, कलम चलाइरहेको छु। अहिले त्यति नै हो सामान्यत, त्यस्तो केही छैन।
तपाईँको एउटा विशिष्ट प्रतिभा भनेर सबैले चिनेको जानेको कुरा, कविता नहेरिकन गाउनुहुन्छ, वाचन गर्नुहुन्छ।
हजुर।
छन्दका लामा लामा कविताहरू पनि तपाईँलाई कुनै कागज हेर्नु पर्दैन, यसै सिधै वाचन गर्नुहुन्छ। यो चाहिँ यो कसरी सम्भव हुन्छ भनेर कतिपयले जिज्ञासा राख्छन् कि एकदमै थोरै पात्रहरू हुन्छ जो नहेरिकन वाचन गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ त्यसको तयारी खास कसरी गर्नुहुन्छ?
सामान्यत के हुन्छ भने म कविता चाहिँ एकचोटि लेखिसकेपछि चाहिँ मलाई कविता चाहिँ कण्ठ हुन्छ।
लेख्दा लेख्दै आउँदो हुन्छ।
लेखेर पुरा गरिसक्दाखेरि कविता चाहिँ कण्ठ हुन्छ। तर कस्तो हुन्छ भने एउटा कविता लेखिसकेपछि जब हामी अर्को कविता लेख्छौँ, अर्को कविता लेखिसकेपछि नै त्यो सुरुमा लेखेको कविता अलिकति बिर्सिने समस्या हुँदो रहेछ सामान्यत। त्यसैले चाहिँ अब लेखिसकेपछि हामीले त्यो कहीँ गएर सुनाइयो, दुई तिन ठाउँ सुनाइयो, दुई चार ठाउँ यसो सुनाइयो अरे भने चाहिँ त्यो आफै कण्ठ हुन्छ। सामान्यत चाहिँ त्यही नै हो, लेख्न साथ चाहिँ कण्ठ हुन्छ, तर नयाँ नयाँ लेखिँदै गइसकेपछि अगाडिको अलि बिर्सिन्छ, त्यो कतै सुनाइएन भने कि त्यस्तो हुन्छ। खास गरी यसरी नै हो कण्ठ हुने चाहिँ।
तपाईँको कविता सङ्ग्रह, छन्द कविताको सङ्ग्रह अन्तरिक्षको धरती केही समय अगाडि प्रकाशन भएको थियो। त्यो अत्यन्त चर्चा पनि कमायो, त्यसले धेरै पाठकहरूको मन पनि जितेको छ।
हजुर
कतिपय मान्छेले कवि सुदेश सत्यालका कविता भनेर विभिन्न कार्यक्रमहरूमा तपाईँको नाम लिएर वाचन गरेको, तपाईँको चर्चा गरेको प्रशस्तै सुन्न पाइन्छ।
हजुर
यो सुखद कुरा पनि हो। त्योभन्दा पछाडि लेखेका नयाँ कविताहरू त धेरै भइसक्यो होला सायद।
हजुर।
कृति प्रकाशनको तयारीतिर लाग्नु भएको छ कि छैन? अहिले के छ पछिल्लो
अहिले तत्कालै चाहिँ त्यस्तो सङ्ग्रहकै तयारीमा छैन, तर लेखिरहेको चाहिँ छु।
लेख्ने क्रम चाहिँ जारी छ।
हजुर
हामी वाचनतिरै अगाडि बढौँ।
हजुर।
पहिलो कविता हामीलाई कुन सुनाउनुहुन्छ?
हुन्छ, म सिरिया शीर्षकको कविता सुनाउँछु। अब सिरियामा भएको जुन घटना थियो, युद्ध थियो, त्यसैको प्रभावमा लेखेको कविता हो यो चाहिँ। सामाजिक सञ्जालमा एकजना सानो बच्चाको चाहिँ अलिकति टाउको फुटेको दृश्य देखिसकेपछि मैले कविता लेखेँ सिरिया।
के नाप्यो सिरिया रुँदा धरधरी ती मार्क्सका मन्त्रले, के नाप्यो सिरिया रुँदा धरधरी ती मार्क्सका मन्त्रले, केही गर्न सकेन यो बखतमा नाथे प्रजातन्त्रले। हो बौलाउँछु मैली कलम यो लौ फनफनी घुम्छु म, सुन हे राक्षस बोल्छु जे पनि यहाँ साँच्चै जड्या हुँ म। सुन हे राक्षस बोल्छु जे पनि यहाँ साँच्चै जड्या हुँ म। सेनाका पनि कानमा खुसु खुसु डोनाल्डले के फुके, अन्तर्राष्ट्रिय संविधानतिरका धारा सबै ती सुके। के हो यो बलि माग्छ कानुन अझै गान्धीहरूको द्रुत, साह्रै भो बरु राष्ट्र सङ्घ अवता ओढेर कात्रो सुत। साह्रै भो बरु राष्ट्र सङ्घ अवता ओढेर कात्रो सुत। हत्यारा मनवाद साहसित भई षड्यन्त्र ती बाटिए, ताते गर्न सिकाउने पनि यहाँ औँलाहरू काटिए। के गर्ने जब प्रेमले दलिनमा पासो लगाएपछि, लोरी गाउन सक्दछन् र कसले ओठै सिलाएपछि। लोरी गाउन सक्दछन् र कसले ओठै सिलाएपछि। हत्या सुन्दर फुलको गरिरह्यो के लक्ष्य हो आखिरी, गोला बारुद भेटिए सयवटा हेर्दा कलेजो चिरी। गोला बारुद भेटिए सयवटा हेर्दा कलेजो चिरी। सारा मासु शरीरको लुछिसक्यो कंकाल बाँचिरह्यो, माला खप्परको भिरिकन यहाँ अल्लाह नाचिरह्यो। माला खप्परको भिरिकन यहाँ अल्लाह नाचिरह्यो। आधा देह डढेर बारुदहरू निस्के यहाँ सरसर, बाँच्दैनन् चिचिलाहरू यदि भने हो देश मुर्दा घर। बाँच्दैनन् चिचिलाहरू यदि भने हो देश मुर्दा घर। ढोका भित्र छिरुन् कि बाहिर कतै पर्खेर बस्छन् बम, ढोका भित्र छिरुन् कि बाहिर कतै पर्खेर बस्छन् बम। बच्चाको मुटु पड्किँदा पनि यहाँ हाँस्दैछ यो एटम। बच्चाको मुटु पड्किँदा पनि यहाँ हाँस्दैछ यो एटम, हाँस्दैछ यो एटम।
यहाँलाई धेरै बधाई छ। यति सुन्दर कविताको सृजना कसरी गर्ने भनेर कसैले प्रश्न गर्यो भने यो प्रश्न अत्यन्त गाह्रो पनि होला यसको जवाफ दिनलाई।
हजुर,
तपाईँको अनुभव चाहिँ के छ? यो राम्रो सृजना यति धेरै कुराहरूलाई संयोजन गरेर यति मिठो संरचनामा सबै विषयलाई समेटेर लेख्नु भएको छ, कसरी निर्माण गर्नुहुन्छ त्यो? अलिकति लेखनको पृष्ठभूमि बताइदिनुहोस् न।
सामान्य चाहिँ कविता चाहिँ कस्तो हुन्छ भन्दा यो लेख्ने भन्दा नि लेखाउने विषय जस्तो लाग्छ मलाई चाहिँ।
भनेको बाह्य प्रभावले
जस्तो कि कस्तो भने मलाई चाहिँ यो कविता मैले एक बसाइमै लेखेको हुँ। कविता लेख्ने यस्तो खासै के मोड थिएन। यो होलीको दिन थियो ठ्याक्कै यो दिन म त्यस्तै फेसबुक चलाउँदै थिएँ। त्यो जब त्यो बच्चाको चाहिँ त्यो टाउको फुटेको दृश्य देख्ने बित्तिकै अनि त्यसपछि खै के भयो के भयो लेखम लेखम जस्तो भयो। अनि त्यसपछि बसेर लेखिहालेँ। यसरी लेखेँ यो कविता चाहिँ। लेखेर लेखिसकेपछि नि केही दुईजना साथीहरूलाई देखाएँ अनि उहाँहरूले केही कुराहरू भन्नुभयो। अनि त्यसपछि अनि त्यसलाई अलिकति केही शब्दहरू चेन्ज गरेँ। अनि त्यसपछि यसरी लेखियो यो कविता।
भनेको जस्तो बाहिर सिरियामा एउटा युद्ध भयो, त्यहाँ थुप्रै बालबालिका मारिए, महिला वृद्ध वृद्धाहरू मारिए, आम मान्छेहरूमा एक प्रकारको नरसंहार भइसकेपछि तिनीहरूलाई परेको जुन पीडा छ त्यो पीडा तपाईँमा ट्रान्सफर भयो एक ढङ्गले, त्यसलाई तपाईँले काव्यमा उन्ने प्रयास गर्नुभयो।
हजुर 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 हजुर।
त्यसको लागि खासै त्यस्तो ठुलो योजना बनाउने अथवा यसको म अध्ययन गर्छु, यसको विषयहरू थाहा पाउँछु भन्ने त्यस्तो तयारी चाहिँ गर्नुहुन्न केही पनि। ठ्याक्कै त्यसले प्रभाव पारेपछि आफूले
प्रायः जसो कविता मेरो त्यस्तै नै हुन्छ, त्यस्तो धेरै योजना गरेर मैले कविता लेख्दिनँ। अनि कविता लेख्छु भनेर पनि बस्दिनँ प्रायः कहिले पनि म।
कविता लेख्नको लागि त्यो छुट्टी केले केले अलिकति के लेख्न लगाए जस्तो मलाई अनुभव हुन्छ अनि लेख्ने हो कविता चाहिँ।
अब यसपछि हामी दोस्रो कवितामा जाउँ।
हजुर, अर्को कविता चाहिँ म मागेर पाइन्छ र भन्ने शीर्षकको कविता सुनाउँछु। मागेर पाइन्छ र। फैलिन्छन् किन हातका गणहरू गोजी भरे तापनि, फैलिन्छन् किन हातका गणहरू गोजी भरे तापनि, माग्दैछन् वरदान भक्त जनले देउता मरे तापनि, माग्दैछन् वरदान भक्त जनले देउता मरे तापनि, माग्ने कै छ अनन्त लस्कर यहाँ दाता कता छन् तर, माग्नेले मुटु आज मागिरहलान् मागेर पाइन्छ र, सेतो इज्जतले परिश्रमहरू केमा बिकाएछ खै, मागी खान भनी सधैँभरि यहाँ कसले सिकाएछ खै, बिछ्याई रुपियाँ सुते पनि अहो साह्रै मगन्ते तर, आँखा छन् दुईटा र माग्छ दुईटै मागेर पाइन्छ र, बाँच्दैछन् बरु आत्मनिर्भर भई सिस्नो र खोलेहरू, बाँच्दैछन् बरु आत्मनिर्भर भई सिस्नो र खोलेहरू, भिक्षा मात्र सदैव मागिरहने के काम झोलेहरू, भिक्षा मात्र सदैव मागिरहने के काम झोलेहरू, ढोकाबाट चियाउँदै बसिरहे बाठा मगन्ते पर, देशै पो उपहार माग्छ बिचरो मागेर पाइन्छ र, देशै पो उपहार माग्छ बिचरो मागेर पाइन्छ र, अर्काको घरले सबै चिजहरू मागेर पाउन कहाँ, आमाबाट नजन्मिउन् भुवनमा कोही मगन्ते यहाँ, आमाबाट नजन्मिउन् भुवनमा कोही मगन्ते यहाँ, माग्नेको पनि संविधान नबनी रुन्छन् कचौरा पर, माग्नेको पनि संविधान नबनी रुन्छन् कचौरा पर, सगला हात र पाउले पनि कहीँ मागेर पाइन्छ र, भेटी लड्डु बिना प्रसन्न नहुने छन् राम नामीहरू, भेटी लड्डु बिना प्रसन्न नहुने छन् राम नामीहरू, यी गल्ली भरि लम्पसार अझ छन् ती अग्रगामीहरू, यी गल्ली भरि लम्पसार अझ छन् ती अग्रगामीहरू, माग्नेले पनि सोच्नु पर्छ पहिले दिन्छन् कि दिन्नन् तर, माग्नेले पनि सोच्नु पर्छ पहिले दिन्छन् कि दिन्नन् तर, अर्काकी अब श्रीमती पनि कहीँ मागेर पाइन्छ र, अर्काकी अब श्रीमती पनि कहीँ मागेर पाइन्छ र, मागेर पाइन्छ र।
कस्तो स्वादिलो कविता सुनाउनु भयो। यो अन्तरिक्षको धरतीमै छ कि यो बाहिरी कविता? त्यो त्यसैभित्र छ।
अन्तरिक्षको धरतीमा छ, हजुर।
दर्शकवृन्द, आज हामी नेपालीपनको विमर्शसँगै काव्यलाई पनि प्रस्तुत गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ युवा कवि सुदेश सत्याल। सुदेश सत्यालको यो प्रतिभा, उहाँको स्मरण शक्ति, उहाँको लेखनको शिल्प र उहाँको प्रस्तुतिको यो जुन प्रकारको एउटा हावभाव, एउटा प्रभाव भनौँ, त्यसभित्रको त्यो शब्दभित्रको जुन रस छ त्यो हामी पान गरिरहेका छौँ। नेपाली समाजमा जुन प्रकारका प्राज्ञिक व्यक्तित्वहरू नयाँ पुस्ताबाट सुदेश सत्याल जस्तै आइराख्नु भएको छ, उहाँहरूलाई हामीले निधार चाउरी नपर्दै, कपाल नफुल्दै अथवा लौरो नटेक्दै, आँखा कमजोर नहुँदै, कान कमजोर नहुँदै प्राज्ञिक थलोहरूमा देख्न सकौँ, हामी यो कामना गरिरहेका छौँ। आजसम्म पनि युवाहरूलाई प्राज्ञिक थलोमा समयमै उपस्थित हुने वातावरण बनाउन अझै पनि राष्ट्रले सकेको छैन। यो कुरा हामीले लुकाउनु पर्ने छैन। हामी अर्को कवितामा जाउँ अब।
हुन्छ, म सस्तो भयो जीवन शीर्षक कविता सुनाउँछु। सस्तो भयो जीवन। हे झोला अपराधका शिरहरू निर्धक्क बोक्छौ कति, हे झोला अपराधका शिरहरू निर्धक्क बोक्छौ कति, आमा बेच्नु पर्यो भने यदि कतै लौ मूल्य तोक्छौ कति, आमा बेच्नु पर्यो भने यदि कतै लौ मूल्य तोक्छौ कति, कसले किन्छ भनेर धड्कन यहाँ गर्दैछु विज्ञापन, खेलौना अनमोल भो तर यहाँ सस्तो भयो जीवन, खेलौना अनमोल भो तर यहाँ सस्तो भयो जीवन, घाँटी मात्र तयार भई बसिरहे माला कता छन् तर, यस्तो आज बनाउँदैछ कसले ढोका बिनाको घर, यो अस्तित्व धरापमा परिसक्यो खोज्दैछु आफ्नोपन, मेरो नाम सुदेश होइन कि कसो सस्तो भयो जीवन, मेरो नाम सुदेश होइन कि कसो सस्तो भयो जीवन, बोकेको छु कपास तै पनि यहाँ साह्रै गरुङ्गो भयो, बोकेको छु कपास तै पनि यहाँ साह्रै गरुङ्गो भयो, मोती किन्न सकिन्छ लौ तर यहाँ धोती महँगो भयो, मोती किन्न सकिन्छ लौ तर यहाँ धोती महँगो भयो, मुर्कुट्टा कति भेट्नु आजि त भए भेटिन्न मान्छे किन, कौडीको बरु मूल्य हुन्छ तर खै सस्तो भयो जीवन, दोसल्ला पनि घाइते भइसक्यो सम्मान बाल्दिन्छु म, दोसल्ला पनि घाइते भइसक्यो सम्मान बाल्दिन्छु म, भित्तो भन्छ प्रमाण पत्र अहिले च्यातेर फाल्दिन्छु म, भित्तो भन्छ प्रमाण पत्र अहिले च्यातेर फाल्दिन्छु म, यी खादा पनि को परासरी भए भिर्छौ अझै सज्जन, यी खादा पनि को परासरी भए भिर्छौ अझै सज्जन, कोइलीसँग गधा पुरस्कृत हुने सस्तो भयो जीवन, कोइलीसँग गधा पुरस्कृत हुने सस्तो भयो जीवन।
अत्यन्त मिठो छ, यहाँलाई फेरि पनि बधाई छ। अब कविता सुन्न थालेपछि विमर्शभन्दा पनि कवितातर्फै अगाडि बढ्ने रहर झाँगिँदै गएको छ, हाम्रा दर्शकहरूलाई पनि सायद त्यो भइरहेको छ। अर्को कविता सुनौँ।
हुन्छ, म एउटा अब प्रेमको कविता सुनाउँछु। यो चाहिँ भुजङ्ग प्रयात छन्दमा छ। सधैँ पाइराखौँ म तिम्रो सहारा कविताको शीर्षक चाहिँ। म आधा घडा झैँ तिमी पो भरी छेउ, म आधा घडा झैँ तिमी पो भरी छेउ, तिमी जुन भन्दा अझै सुन्दरी छेउ, तिमी जुन भन्दा अझै सुन्दरी छेउ, तिमी मुस्कुरायौ भने फुल फुल्छ, दिलै चञ्चले यो कता डुल्छ डुल्छ, तिमी कोपिला हौ टिपे पाप लाग्छ, तिमी कोपिला हौ टिपे पाप लाग्छ, म छो कता खै छुँदा दाग लाग्छ, म यो विश्वमा नै तिमी मात्र चिन्छु, म यो विश्वमा नै तिमी मात्र चिन्छु, तिमीले लुटेमा सबै थोक दिन्छु, कुनै एउटा सासले पर्खिए झैँ युगौँदेखिको आशले पर्खिए झैँ, कतै घाउ लागे सँगै दुःख पाऊ, कतै घाउ लागे सँगै दुःख नपाऊ, म तिम्रो दिलैमा सधैँ लुक्न पाऊ। तिमी भित्र भित्रै लजायौ कि जस्ती, तिमी भित्र भित्रै लजायौ कि जस्ती, झरी नै नबर्सी रुझायौ कि जस्ती, झरी नै नबर्सी रुझायौ कि जस्ती। म खै को हुँ के गर्छु बिर्सेछु सारा, म खै को हुँ के गर्छु बिर्सेछु सारा, सधैँ पाइराखौँ म तिम्रो सहारा, सधैँ पाइराखौँ म तिम्रो सहारा।
बधाई छ ल, एकदम राम्रो छ। तपाईँको गायन पनि अत्यन्त मिठो छ। गाउने चाहिँ जस्तो गीत सङ्गीततिर लाग्ने त्यस्तो कुनै सोच बनाउनु भएन?
छैन त्यस्तो
आवाज तपाईँको एकदम मिठो छ कि त्यो वाचनमा पनि अत्यन्तै मिठो सुनिन्छ,
गीत सङ्गीततिर चाहिँ त्यस्तो सोच बनाएको छैन,
त्यता सोच बनाउनु भएन। तर गाउन चाहिँ मिठो गाउनुहुन्छ। यो रियाज गरेर त होइन,
होइन केही पनि होइन। मलाई सङ्गीत त केही ज्ञानै
यत्तिकै त्यसको प्रभावले गर्दा मात्रै गर्नुभएको,
होइन, मैले त छन्दमा लेख्ने, अब आफ्नै तालमा गाउँछु, त्यति हो।
आफ्नै तरिकाले गाउनुहुन्छ होइन? तर अत्यन्त मिठो छ। अर्को कविता सुनौँ,
हुन्छ, म अब अर्को कविता सुनाउँछु। कविताको शीर्षक चाहिँ ताली नमार्नु अब शीर्षक छ।
ताली नमार्नु।
हजुर, ताली नमार्नु अब।
कुनै कार्यक्रमको प्रभावले होला सायद यो लेख्नु भएको।
कविता धेरै पहिले लेखेको हो यो, ताली नमार्नु अब। मानौ मञ्चहरू उचालिरहने नाराहरू जोखिए, यी ताली जब उम्लिए भकभकी को को कता पोखिए, बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब, तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब, तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब। ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर, ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर, यो ताली जति लाग्छ दृष्टि भ्रम हो सच्चा कला हो सब, सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब। गालीले बरु लाग्छ बेथितिहरू चिर्दैछ चिर्दैछ झैँ, ताली चाहिँ भने धरातल भुली गिर्दैछ गिर्दैछ झैँ, वावाकै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव, मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब, मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब। सारा हातहरू कुजा भइसके ताली कहाँ पाउने, हातै काटिदिउँ भने पनि यहाँ आपत्ति झनाउने, निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब, तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब, तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब। ती आश्वासन बाँडिए जब यहाँ खै के बुझ्यो लोकले, चर्को भाषण घन्किए पछि सधैँ ताली पिट्यो चोकले, डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब, डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब, हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब, हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब, ताली नमार्नु अब।
कस्तो प्रसङ्गमा लेख्नु भएको थियो यो? यसको सन्देश चाहिँ अत्यन्त शक्तिशाली छ। मान्छे जो सतहमा बगिरहेका छन् त्यसबाट मान्छेलाई अलि सिरियस हुनु पर्यो, वास्तविकता के हो त्यसको अध्ययन गर्नुको सट्टामा मान्छे जो वाहवाहीमा कुदिरहेछ नि बाहिर, त्यसलाई तपाईँले एउटा खालको व्यङ्ग्य पनि गर्नुभएको छ, त्यो वस्तुस्थितिलाई समात्नु भएको छ कवितामा।
हजुर हजुर
यो कस्तो प्रसङ्गमा सृजना गर्नुभएको थियो, अलिक छोटोमा बताइदिनुहोस् न।
हजुर। त्यस्तो धेरै ऊ पनि छैन होइन, प्रसङ्ग छैन। किनभने मैले चाहिँ यो ताली नमार्नु चाहिँ एकदम त्यो एकपटक त्यसै बसिरहेको थिएँ, एकदम ताली नमार्नु अब भन्ने एउटा शब्द आयो दिमागमा होइन। अनि त्यसपछि शब्द आयो, त्यसपछि अनि बसेर लेखेको हुँ। अब त्यसमा खासै योजना छैन, म त्यस्तो धेरै योजना बनाएर लेख्दिनँ कविता। केही कुराले लेखौँ जस्तो हुन्छ, त्यसपछि त्यतिखेर जे आउँछ त्यो लेखिहाल्छु म चाहिँ।
अब म के छोटा जिज्ञासाहरू राखौँ तपाईँलाई।
हजुर।
कविहरू कतिको सम्मानित छन् नेपाली समाजमा?
अब यसलाई कसरी भन्ने होइन, सबैभन्दा मुख्य कुरा यही छ। र केही गर्दै गर्दैन, राज्यले केही नै गरेन भन्ने पनि होइन होला, केही त पक्कै गरेकै छ। तर कविहरूले पाउनुपर्ने जुन सम्मान हो त्यो चाहिँ अलिक हामीले हुनुपर्ने जति चाहिँ भएको छैन जस्तो लाग्छ मलाई।
जस्तो देशभरिमा कति कविहरू हुनुहुन्छ भन्ने कुराको आँकडा, त्यो एउटा डाटा पनि देशसँग छैन, राज्यसँग छैन भनौँ, हाम्रो प्राकृतिक थलोसँग छैन।
हजुर हजुर।
अब परिचय पत्र पनि अहिलेसम्म प्रबन्ध गरिएको छैन, को कवि हो को अकवि हो, के लेखेपछि साहित्यकार भइन्छ होइन, कतिवटा विधामा कलम चलाएपछि मान्छे साहित्यकार बन्छ, यो कुनै कुराको मापदण्ड हामीसँग छैन।
छैन। छैन।
यो अब सिर्जना भन्ने कुरा त्यो सबै फर्मुलामै ल्याउनुपर्छ भन्ने कुरा पनि होइन, स्वतन्त्रपूर्वक पनि मान्छे अगाडि बढ्न सक्छ, एउटा ढङ्गले स्वतन्त्र विधा पनि हो। तर तैपनि फेरि राज्यसँग त त्यो सबै कुरा चाहिने हो, त्यो कुरा बन्न बाँकी छ। अब यहाँको कवितामा चाहिँ के छ आगामी योजना? यो कृति निकाल्ने त सबै कविहरूले गर्नुहुन्छ, त्यसका अलावा अरू कविता सम्बन्धी त्यस्तो कुनै ठोस योजना बनाउनु भएको छ, नयाँ योजनाहरू?
हजुर।
जस्तो एकल कविता वाचन हुनसक्छ अथवा चाहिँ युट्युबतिर चाहिँ अगाडि बढ्ने कुराहरू हुनसक्छ, सामाजिक सञ्जालहरूमा अथवा वेबसाइटतिर आउने, त्यस्तो नयाँ केही सोच्नु भएको छ? त्यस्तो तयारी केही गर्नुभएको छ कि छैन?
अब सामाजिक सञ्जालहरूमा चाहिँ अब सामान्यतः अब यो सामाजिक सञ्जालमा आउनकै लागि चाहिँ मेरो खास केही योगदान होइन। म सामाजिक सञ्जालमा आउनको लागि चाहिँ मैले कविता अपलोड गरेको थिइनँ। अब अहिले चाहिँ कस्तो भने अलिकति सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ नयाँ कविता चाहिँ आएन भन्ने यस्तो खालको कुरा चाहिँ बढी आउँदो रहेछ यो सामाजिक सञ्जालमा। त्यही भएर अब केही सामाजिक सञ्जालहरूमा नयाँ कविताहरू त आइरहनेछन्, आउनेछन् बिस्तारै, केही बेला बेला मौका मौकामा म त्यो अपलोड गरिरहनेछु। र अब कविताका कार्यक्रम पनि अब बिस्तारै कतै हुँदैछन्, अब भएका ठाउँमा जान्छु, अब बोलाएको ठाउँमा जान्छु, अब त्यही नै हो।
अब सृजना निरन्तर गर्नुहुन्छ, त्यसपछि प्रकाशनको क्रम पनि अगाडि बढ्दै जान्छ र आवश्यकता अनुसार जोडिँदै जाने कुरा भयो कार्यक्रमहरूमा पनि।
हजुर हजुर हजुर।
हामी आजको निर्धारित समयको करिब किनारामा छौँ। नेपालीपन कार्यक्रमका लागि यहाँको सल्लाह सुझाव के छ?
यहाँ आएर जुन जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ। यो साहित्य, भाषा साहित्यको लागि पनि तपाईँहरूले जुन यो ठाउँ दिनुभएको छ यसको लागि चाहिँ यो टेलिभिजन परिवार र तपाईँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँले व्यस्तताको बिचमा हामीलाई समय दिनुभयो, अत्यन्त मिठा कविताहरू सुनाइदिनु भयो। तपाईँको दीर्घ जीवनको कामना गर्छौँ, तपाईँको काव्य यात्रामा निरन्तर सफलताको कामना गर्छौँ र यहाँको जुन काव्य प्रतिभा छ, खास गरी अब स्मरण शक्ति तपाईँको जुन प्रकारको एउटा तीक्ष्ण देखिएको छ, नहेरिकन कविता वाचन गर्न सक्ने, सबै कुरालाई दुरुस्त सम्झिन सक्ने र अत्यन्त सुन्दर सिर्जना गर्न सक्ने, प्रस्तुति पनि वाचन पनि त्यत्तिकै आकर्षक गर्न सक्ने जुन प्रकारको तपाईँमा प्रतिभा छ, यो प्रतिभा सिङ्गो राष्ट्रले चिन्न सकोस्, आम नेपाली जनसमुदायले सबैजनाले चिन्न सक्नुहोस् र यहाँको यो सृजना, यो प्रतिभा अझै फल्दै फुल्दै अगाडि बढ्न सकोस्, हामी कामना गर्छौँ।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आज हामीले युवा कवि सुदेश सत्यालसँग साहित्यिक विमर्शका साथमा केही कविताहरू प्रस्तुत गर्यौँ। नेपाली समाजमा सुदेश सत्यालको नाम यो 16 अक्षरले लेखिएको छ भन्दा फरक नपर्ला। उहाँ थुप्रै कार्यक्रमहरूमा पुरस्कृत पनि भइसक्नु भएको छ। देशैभरि उहाँका कार्यक्रमहरूमा उहाँका कविता सुन्ने एउटा चाहिँ भनौँ एक प्रकारको लहर, एक प्रकारको डिमान्ड चाहिँ निरन्तर चुलिँदै गएको छ। सृजना पनि त्यत्तिकै भइरहेको छ, अध्ययन अनुसन्धानमा पनि हुनुहुन्छ। हामी कविता सुन्ने क्रममै थियौँ, अझै भित मरेको थिएन, तर निर्धारित समय सकिएको छ। आजका श्रद्धेय अतिथि कवि सुदेश सत्यालको साथमा प्रस्तोता सवित्री आचार्य, हामी एकसाथ बिदा चाहन्छौँ। मेगा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जिन्दगी हाम्रो दर्शन, मानव हाम्रो जाति, पृथ्वी हाम्रो घर। कार्यक्रम नेपालीपन। भाषा, साहित्य, कला र संस्कृतिमा नेपालीपन, शिक्षामा नेपालीपन, खेलकुदमा नेपालीपन, राजनीतिमा नेपालीपन, पर्यटनमा नेपालीपन, स्वास्थ्यमा नेपालीपन, जहाँ नेपाली त्यहाँ नेपालीपन, नेपाली।